त्यस्तो होइन ल, त्यस्तो होइन ल, ओके, त्यस्तो होइन।
भिसी भने जस्तो खै भिसी काण्ड तिम्रो पनि 7 मिनट 5 सेकेन्ड जतिको आउँछ है भिसी काण्ड। ल मैले अन्तिम गरेर
ए सुन्नु न, म सानो बच्चा होला अनि भिसीमा जाने नि, सानो बच्चा मेरो इज्जत छैन होला, अनि भिसीमा गएर जे पायो त्यो देखाउने मेरो ऊ होला नि।
भन्नेले त्यसै भन्छन्, अब सबै कुरा भरेले त्यस्तै भन्छन्, भरे उस्तैकै चाहिँ आइराखेको हुन्छ।
कि मेरो सोच त्यस्तो हो?
अब खोइ को नि है, अब आएन।
म त्यस्तो छैन नि त, म त्यस्तो छैन यार। म होइन यस्तो हो कि म होइन, म मुखले भन्छु प्यास प्यास भन्छु, तर मेरो मनमा पाप छैन है। फेरि हेर्नुहोस्, मेरो मनमा पाप छैन, म कोहीसँग कुरा लगाउँदिनँ, जे कुरा हो त्यो गरेर प्यास प्यास भन्ने मेरो बानी छैन। अरू जस्तो गरेर मनमा गाँठो राखेर मेरो राखेर त्यस्तो ऊ छैन, मेरो बानी त्यस्तो छैन।
हो
चित्त नबुझेको कुरा म मुखले भन्ने हो होइन।
होइन, तिमी राम्रै राम्रै मान्छे, सोझी मान्छे, तर तिमीलाई तेरो फाइदा उठाएर आउन सक्छन् मान्छेले।
हजुर।
त्यही भएर मैले अस्ति पनि सम्झाएको बुझाएको थिएँ, ध्यान गर्नु, विचार गर्नु, भरे त जोगीलाई माया प्रीति माया बेबी हजुर जोगी यताउता भनेर गएर लुपुक्क पर भन्छ।
किन ताल पऱ्यो भने म छोडिदिन्छु, ताल पऱ्यो भने म छोडिदिन्छु, मलाई मतलब छैन केटाको।
यहाँ सुन्नु होइन, यहाँ सुन न भन्छ।
केटा त होइन, केटा मान्छे त मेरो लाइन लाग्छ, लाइन यस्तै छन् यस्तै छन् पछाडि होइन। मैले भने नि कस्ता आए कस्ता गए, अझै पनि धेरै छन् मलाई माया गर्ने मान्छेहरू, माया गर्छु भन्छन्, तर म बाल दिँदिनँ नि त होइन। खै के भयो के भयो नरेशसँग, अब नरेशलाई अब नरेश खै के होइन।
होइन, यहाँ सुन न, मैले भनेको चाहिँ तिमीले अब अघि तिमीले हेरेको के के भन्दैछ, भिडियो च्याट होला के होला, भरे भत्तै आवेशमा आएर भत्तै खोलेर देखाउला, अनि जोगीले रेकर्ड गर्छ।
दाइ यसो सुन्नुहोस्, गफ गरौँ, मेरो सुन्नु न, ल भन्नु।
यहाँ सुन, पहिला सुन न, पहिला यहाँ सुन। अनि भरे उसले रेकर्ड गरिदिन्छ, अनि उसले रेकर्ड गरेर तिमीलाई के मन पर्दैन, तिमीहरूको बिचमा के हुन्छ, अनि भत्त लगेर कुन केटाहरूलाई सेयर गरिदिन्छ, कहाँ कहाँ पुग्छ। अनि भरे त्यही भएर पब्लिकमा आउने आजभोलि किन त्यस्तो भइरहेको छ? पहिला माया गर्ने, लभ गर्ने, तिम्रो लागि म ज्यान दिन्छु भन्ने यता गर्ने, अनि भिडियो कल गर्ने, अनि खोलिदिने, अनि पछि उनीहरूले त्यो भएर जोगीको विश्वास नगर।
यसो सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस् दादा, मेरो कुरा सुन्नु न पहिला। उसले होइन यसो
म चाहिँ के भन्छ, जोगीले चाहिँ तिमीलाई युज गरेर सिधा कुरा अहिले पनि भनिदिन्छु म अहिले होइन,
युज गरेको छैन मलाई, उसले मलाई युज गरेको छैन, म थाहा छ नि त।
तिमीलाई भोलि तिम्रै भिडियो रेकर्ड गरेर तिम्रै भिडियो आउट गरेर ऊ तिम्रै आइडी साइडी लान्छ, पैसा सैसा लान्छ, सबै खान्छ, अनि ए उयो गरेछ भने तेरो म भिडियो आउट गरिदिन्छु भन्छ।
त्यस्तो नरेशले मलाई त्यस्तो गर्नु भएको छैन, मैले भने नि।
त्यसरी तिमीलाई म्यानिपुलेट गरेर युज गर्छ त्यो मान्छेलाई। तिम्रो यसो न
दाइ लाइनमा आएर नरेशको कुरा नगर्नु ल, उसको कुरा नगर्नु, जे छ हाम्रो लाइनमा छ होइन।
आइडी अहिले तिम्रो आइडी उसको उसलाई दिएको छौ, तिम्रो त स्कुटीको पैसा उसले राखेको छ, भएन तिम्रो पैसा टिकटकमा आएको पनि उसले विथड्र गर्छ होला, सबै विथड्र गर्ने, हैकम जमाउने, अनि पछि तिम्रो भिडियो बनाउँछ, अनि पैसा खाइदिन्छ, अनि मेरो पैसा पठा भन्दाखेरि तेरो भिडियो निकालिदिउँ भन्छ।
मैले यस मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु पहिला होइन दाइ। अरे दाइ मेरो कुरा सुन्नु न,
हो त्यसरी तिमीलाई अन्तिममा मर्नु न बाँच्नु बनाउँछ।
त्यस्तो कदाइ पनि त्यस्तो त कहिले पनि हुँदैन। मैले उसलाई आइडी दिएको छु, उसले मेरो पैसा निकालिदिनु हुन्छ, मलाई थाहा छ। तर एउटा आइडी उता उता लगइन गऱ्यो भने आइडी ब्यान हुन्छ भनेर चाहिँ मैले पासवर्ड चेन्ज गरिदिएँ मैले टिकटकको आइडी होइन।
सबै थाहा छ मलाई,
यदि मलाई पैसा चाहिन्छ भने म फेरि उसलाई मैले मेरो पासवर्ड दिएर पैसा निकालेर पठाउँछु मैले चाहिँ होइन। तर म त्यसो प्राइभेटमा त्यो देखाउने सेखाउने त्यस्तोमा छैन होइन। मेरो पनि इज्जत छ, म पनि एउटा केटी मान्छे हो नि त होइन। छैन मेरो इज्जत छैन, उसले देखाएको भने म देखाउने मान्छे होइन, देखाउँदिनँ म चाहिँ।
तिम्रो सबै कुरा तिम्रो अलिक दिमाग चाहिँ सबै कुरा छ, तर तिम्रो दिमाग चाहिँ अलिक छैन रहेछ हौ। तिम्रो दिमाग चाहिँ अलिकति खोइ कतै
मेरो दिमाग छ दाइ, मेरो दिमाग छ, मलाई सबै कुरा थाहा छ कि होइन। कति बेला के बोल्नुपर्छ, कहाँनिर के गर्नुपर्छ भन्ने मलाई सबै कुरा थाहा छ कि। म कुनै सानो बच्चा होइन नि त होइन। बरु पहिला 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 मलाई यस्तो कुरा केही पनि थाहा थिएन, अब बुझ्दै गएँ मान्छे अब हुन्छ नि त, ठाउँ अनुसार मान्छे चेन्ज हुन्छ नि त होइन।
यो साह्रो पेलै हुन्छ, के पेल्नु हौ मैले, ऊ यहाँ छ, म यहाँ कसरी पेल्नु यहाँ? म त राम्रो कुरा भनेर सम्झाइदिएको त। यहाँ कुनै जोगीका
यो ऋतुको नजिक भएको म यो ऋतुको नजिक भएको भए यसको गाल यस्तो पड्काएर म नि तल भित्तामा पुर्याइदिन्थेँ कि म यसलाई।
एक दुईजना जोगीका ती भरौटे सन्तानहरू आएका छन् होइन, दुखी आत्माहरू। अब त्यो जोगीको पूजा गरेर बस्नु।
काँधलाई मुनि यस्तो पछारिदिन्थेँ गाइज। म यो ऋतुको नजिक भएको भए नि काँधलाई मुनि म यस्तो पछारेर नि यसलाई म त्यसमा बोक्थेँ कि, बुझिस् नि।
गौतमले के भनेको छ, तेरो इज्जत भएको भए चेयर काण्ड आउँथ्यो होला, तेरा बाउको साला खाते चेयर डान्समा गर्न जा गएर।
आज यो चाहिने भन्दा बढी बोलिरहेछ कि
चेयर डान्स के तँलाई थाहा छ?
म सुनेर बसिरहेको छु।
चेयर डान्स भनेको एउटा हामीले कला कला मुदी बुझी साल खाते।
अघिदेखि म सहेर बसिरहेको छु कि म सहेर म सुनेर बसिरहेको छु।
आफ्नो बोल्ने बेलामा आएर भिखारीको बच्चा।
तामाङले बोलेन बोलेन गाइज।
यहाँ दुई चारजना जोगीको सन्तानहरू आएछन् होइन, तिमीहरू जोगी गुरु भन्छस् नि, तिमीहरू गु खानेहरू, सिधा कुरा भनिदिन्छु।
तामाङले बोलेपछि यस्तो यस्तो हुन्छ नि गाइज। तामाङले बोलिरहेको छैन, म सुनेर बसिरहेको छु। यसको बोली के के बोल्दो रहेछ भनेर बोलेर सुनेर बसिरहेको छु कि म।
त्यो गुरु चाहिँ कसरी भयो? न पढेको छ, न लेखेको छ, न काहीँ गरेको, न कुनै चाहिँ हिन्दू शास्त्र कुनै ज्ञान छ, न केही छ।
को तपाईँ पढ्नु भएको छ? तपाईँ पढ्नु भएको छ?
मलाई भतुवा दुनियाँ केटीलाई चाहिँ नङ्गाउँदै नाच्दै दुनियाँ।
तपाईँ पढेर खाएको छ नरेशले? माई अरे यार उसले के गर्दा के भएको यार? किन उसको रिस गरेर तपाईँले चाहिँ ल भन्नुहोस् त। मेरो पनि कुरा सुन्नुहोस् यहाँ लाइनमा आएर।
बुझ्नुभयो कि नै? कसैले पनि अर्को कुरा काट्नु हुँदैन, पहिला आफू राम्रो मान्छे बन्नुहोस् क्या दाइ। त्यो दुनियाँको कुरा काटेर दुनियाँको भिडियो रोस्ट हानेर दुनियाँलाई गाली गरेर होइन तपाईँले केही पनि पाउनुहुन्न। तपाईँले यदि तपाईँ भाइरल हुने मान्छे भने ल भन्नुहोस्, म तपाईँलाई भाइरल गराइदिन्छु, बुझ्नुभयो कि नै? तर कसै पनि डोमिनेट गरेर नबोल्नु अरूको विषयमा, बुझ्नुभयो कि नै? यति याद राख्नु। तपाईँ कस्तो बोल्दै हुनुहुन्छ, बुझ्नुभयो? के नरेशको तपाईँले किन नरेशको कुरा गरेको लाइनमा आएर चाहिँ दिमाग खराब।
जसले पढायो, जसले ज्ञान दिन्छ, त्यो पो गुरु हुन्छ त।
मलाई चाहिँ त्यो म्युट गरेर नबोल्नु तपाईँ।
गुरु भन्ने नि तिमीलाई थाहा छ नि यार।
कसलाई गुरु? तपाईँ पनि गुरु गर्नुहोस् न सक्नुहुन्छ भने।
त्यस्तो जो गुरु, यहाँ सुन, त्यो गुरु
त्यो मलाई तपाईँले त्यो मलाई म्युट नगर्नुहोस् है दाइ, तपाईँले मलाई म्युट नगर्नुहोस्, म्युट नगर्नुहोस् तपाईँले मलाई, बुझ्नुभयो कि नै?
तिमीले म गाली गरेको थियौ, यहाँ सुन, तिमीले गाली गरेको थियौ, मलाई त्यस्तो त्यो गुरु ठगेर जोगी भएर त खानु मलाई लुट्नु छैन, बुझ्यौ नि।
मैले तपाईँभन्दा सय गुणा राम्रो छ नरेश, बुझ्नुभयो कि नै?
त्यो ती त्यस्ता
तपाईँभन्दा 100 गुणा राम्रो छ नरेश त्यहाँ।
नपढेका ती उता इन्डियाबाट, बिहारबाट, यहाँ सुन न, बिहारबाट भगाएका, उता बनारसबाट पढ्न नसकेर भागेर आएर इन्डिया नेपालमा आएर चाहिँ त्यो काठमाडौँ मन्दिरतिर मागेर हिँड्ने, गाउँ गाउँतिर म हनुमान म शिवजी भन्ने त्यो वस्त्र लगाएर, त्यस्तो जोगी छैन, मलाई चाहिँदैन।
तपाईँ नरेश पढ्नु भएको छ? तपाईँ पढ्नु भएको छ? तपाईँ जस्तो गरेर लाइनमा आएर भिख मागेको छैन, बुझ्नुभयो नि? तपाईँ लाइनमा भिख मागेको छैन नरेशले, बुझ्नुभयो कि नै? त्यो याद राख्नु तपाईँले चाहिँ।
ए म त 24 घन्टा, यहाँ सुन, यहाँ सुन, म त यहाँ सुन, मेरो लेभल हेर, मेरो लेभल हेर, यहाँ सुन, मेरो लेभल हेर, यहाँ सुन, मेरो लेभल हेर।
तपाईँले चाहिँ नरेशको कुरा किन गर्नु पर्यो मेरो लाइनमा आएर भन्नुहोस् त? के गर्नु जरुरत छ तपाईँले चाहिँ? आफ्नो काम गरी खानुहोस् क्या, त्यो दुनियाँको खेत नखन्नुहोस् तपाईँ चाहिँ, दिमाग खराब।
म त तिमीहरूलाई गिफ्ट गर्छु, तिमीलाई सपोर्ट गरेर हिँड्ने मान्छे, तेरो जोगी जस्तै आएर घन्टी बजाएर मलाई दिन सक्दा पुरा गेम होस् त, गेम खेलाउन थालेछ। उसको लेभल हेर, उसले अहिलेसम्म कुनै समाजसेवा कहीँ गरेको छ कि, कसलाई दिएको छ कि?
होइन त्यो यसो नरेशले गेम खेलाउँदैमा, नरेशले गेम खेलाउँदैमा भ्युज बढाउँदैमा तपाईँलाई रिस पर्छ भने होइन, तपाईँले पनि लाइभ खोल्नुहोस् माथि, तपाईँ पनि गेम खेलाउनु उसको इच्छा कुरा हो नि त, उसको लाइफ हो, उसले जे पनि गर्न सक्छ।
यहाँ सुन न, यहाँ सुन, पहिला सुन न, यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, पहिलो कुरा यहाँ सुन।
दाइ नमस्कार, नमस्कार दाइ।
नमस्कार नमस्कार, के छ? अनि यहाँ सुन, यहाँ सुन न, पहिलो कुरा यहाँ लिसन,
दिमाग खराब छ त्यो बोल्ने। मैले भने नि नरेशको विषयमा के नबोल्नु, यो सुन्नुहोस् होइन, नरेशको विषयमा के नभन्नुहोस्, बुझ्नुभयो? तपाईँले को नरेशको विषयमा बोलेर आफू भाइरल हुन नखोज्नु तपाईँले, बुझ्नुभयो कि नै?
यहाँ सुन न, उसले यहाँ सुन, उसले कुन समाजसेवा गरेको छ, कसलाई दिएको छ, ऊ आफै स्वयं माग्ने मान्छे, एउटा तिमीलाई स्कुटीको लागि त पैसा कलेक्ट गर्ने मान्छे, डोनेसन उठाउने मान्छे त भतुवा, अरूको मागेर अरूलाई ठगेर अरूलाई लुटेर चोरेर खाने मान्छे।
दिमाग खराब। समाजसेवा तपाईँले के गर्नु भएको छ? तपाईँले समाजसेवा गर्नुभएको छ? गर्छु भने तपाईँले पनि गर्नुहोस् न नि, तपाईँले पनि खोल्नुहोस् न, तपाईँले पनि खोल्नुहोस्, तपाईँले पनि देउहरू गोपन खोल्नुहोस्। म यस्तो भिखारी हुँ होइन, म सधैँ लाइनमा आएर म कपडा बेच्छु, म त्यसो गर्न सक्दिनँ साथीहरू, मलाई सबैले मलाई गोफनमा पैसा देऊ भनेर तपाईँले गएर गोफन खोल्नुहोस्, बुझ्नुभयो कि नै? दिमाग खराब, जे पायो त्यही बोल्नुहुन्छ तपाईँ चाहिँ। ए नभन साला खाते रन्डेको छोरा, जे पायो त्यही मेसेज नगर है साला भिखारीको बच्चा।
ओ ऋतु, ओ ऋतु,
हजुर
ओ ऋतुसँग बोल्छु एकछिन। ओ ऋतु,
अब भन्नुहोस् त, भन्नु न भन्नु।
ऋतु आज मातेको रहेछ, ऊ जाँड खाएको रहेछ बिचरा, अब त्यही हो।
दाइ यस्तो न, म कहिले पनि जान खाँदिनँ ल, म कहिले पनि जान खाँदिनँ ल, म यस्तै हो, बुझ्नुभयो कि नै?
के खाएको छ? भाङ खाएको छौ?
म चाहिँ होइन, मैले खाँदिनँ ल, मैले जान खाँदिनँ।
भाङ खाएको छौ?
जसले चाहिँ नरेशको बारेमा नराम्रो भन्छ नि, म त्यो मलाई मन पर्दैन क्या। जे छ लाइनमा आएर हाम्रो कुरा गर्नुहोस्, किन नरेशको खेत गर्नु पर्यो लाइनमा चाहिँ?
अनि नरेश भनेको यहाँ सुन, तिमीलाई नरेश भनेको को हो? त्यो त भत कुकुर हितो दिनमा हामीले पालेको कुकुर हो त्यो।
को को? मेरो बुढा हो नरेश, मेरो बुढा हो
एकछिन।
होइन, बुढा हुन्छ, बुढा हो नि, तिम्रो बुढा त कलौटे पनि बुढा हो, निकिसा पनि बुढा हो, तिम्रो त चेखु पनि बुढा हो, सबै बुढा हो।
नरेश। कलर निकिसा नभन्नुहोस्, निकिसा पनि हो ल, निकिसा पनि हो, कलौटे दाइ मेरो दाइ हो। तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्?
तिम्रो बद्री विष्ट पनि, यहाँ सुन, तिम्रो बद्री विष्ट पनि बुढा हो, तिम्रो अर्को त्यो जोठे पनि बुढा हो, तिम्रो बुढा सबै तिम्रो बुढा।
हो, मेरो सबै बुढा हो नि त, मेरो सबै बुढा हो, मेरो सबै बुढा हो, बुझ्नुभयो कि नै?
मैले पैसा दिएँ भने, मैले नचाहेँ भने तिम्रो म पनि बुढा हुन्छु।
तपाईँ के गर्नुहुन्छ?
तिम्रो लागि त पैसा सबै त ठुलो कुरा हो। तिमीलाई चाहिएको पैसा भोलिको दिन मैले 5,000 पैसा पठाएँ भने ओली मेरा बुढो हो भनेर हिँड्छु।
तपाईँ त झारेलाई मलाई बुढो बनाउनु छैन, बुझ्नुभयो कि नै? याद राख्नु मेरो लागि यहाँ।
तिमी त्यो खालको मान्छे हो।
बुढो, हामी पैसामा बिक्ने मान्छे होइनौँ।
तर तिमीहरू जस्तो यहाँ सुन, इज्जत बिज्जत नभएको, पैसाको लागि बिक्ने, पैसाको लागि
तपाईँहरू जस्तो पैसामा बिक्ने मान्छे हामी होइन ल। तपाईँ जस्तो पैसामा बिक्ने मान्छे हामी परेन, बुझ्नुभयो नि? तपाईँलाई कति चाहिन्छ पैसा भन्नुहोस्, तपाईँलाई म पैसा पठाइदिन्छु ल, भन्नुहोस्, भन्नु न ल। तपाईँ लाइभमा हुन कुरा गर्न आउनुभएको तपाईँ चाहिँ, मैले तपाईँलाई आफ्नो दाइ सम्झेँ, तपाईँलाई मैले लाइभ तपाईँले मैले तपाईँको रिक्वेस्ट मैले एक्सेप्ट गरेको, बुझ्नुभयो कि नै? तपाईँ कसो बोल्दै हुनुहुन्छ ल भन्नुहोस् त, तपाईँ कसो बोल्दै हुनुहुन्छ ल भन्नुहोस्। पैसा कुरा नगर्नुहोस् है, यस्ता पैसा त कति आउँछ, यस्ता पैसा त होइन, हामी होइन एक दिनको हामी म्युजिक भिडियो खेलेको हामी 20,000 कमाउने मान्छे म, त्यही भएर पैसा कुरा नगर्नुहोस् मेरो लाइफमा आएर, बुझ्नुभयो कि फेरि? दिमाग खराब। उता म्युट गरेको छ, उता किन म्युट गर्नु पर्यो? हिम्मत छ भने म्युट खोल्नु पर्यो नि मलाई चाहिँ, मलाई म्युट खोल्नु पर्यो, मलाई म्युट खोल्नु तपाईँ चाहिँ दिमाग खराब।
तिमी अब मातेको छौ आज, कराउ न, कराउ।
तपाईँ हिम्मत छ भने मलाई किन म्युट गरेको?
किन म्युट गर्नु मैले?
तपाईँले मेरो म्युट खोल्नु न, म्युट खोल्नु के
किन म्युट गर्नु?
तिमीलाई किन म्युट गरेँ मैले? यहाँ अनम्युट छ।
उ त भन्दा म्युट गरेर आयो भनेको छु त।
ए उता तिमी अर्को मान्छेले
म्युट खोल्नुहोस्, मेरो कुरा सुन्नुहोस्। तपाईँले किन म्युट बोलेको, म्युट गरेको मलाई चाहिँ तपाईँ चाहिँ
होइन, तिमी जस्तो केटाकेटीलाई मैले के भन्नु? तिमी भनेको त मैले भने तिम्रो सबै थोक छ तर तिम्रो दिमाग छैन कि।
केटाकेटी होइन दाइ, म चाहिँ होइन, म चाहिँ एउटा जिम्मेवार मान्छे हो, म केटाकेटी होइन क्या।
तिमी भनेको तिमीलाई पनि मैले अस्ति भनेको थिएँ नि, तिमीलाई चाहिँ अब सम्झाएर बुझाएर हुँदैन। तिमीहरूलाई अन्तिम उपाय भनेको तिमीहरू दुईजनालाई राखेर कि करेन्ट लगाउनु, करेन्ट लगाउनु पर्छ क्या तिमीहरूलाई।
तपाईँले मलाई सम्झाउनु, तपाईँ को हुने हो र मेरो ल? तपाईँले मलाई किन सम्झाउनु? तपाईँ लगाउनुहोस्,
अब करेन्ट लगायो भने मात्रै अनि ठिक हुन्छ कि करेन्ट लगाउनु पर्यो कि दुईजनालाई सुरु
करेन्ट लगाउनुहोस्, तपाईँलाई मैले लगाउँछु करेन्ट। फेरि मसँग करेन्ट नगर्नुहोस्, फेरि करेन्ट लगाए पनि तपाईँको फेरि तुरी सुरी जाल्नु नि झरेर फेरि यस्तो कसरी
कि फाँसी चढाउनु पर्यो, त्यति मात्रै। तिमीहरूलाई औषधिले हुँदैन, उपचार गरेर हुँदैन, सम्झाएर हुँदैन, चिन्ता गरेर हुँदैन।
करेन्ट। ए सुन्नुहोस्, मैले फेरि तपाईँको करेन्ट लगाए पनि तपाईँको तुरी झर्ला नि फेरि, यति याद राख्नु ल दाइ। हेर्नुहोस् फेरि धेरै करेन्टको कुरा नगर्नुहोस् है फेरि।
एकछिन चुप लाग्न, कति बोले जोगिनी।
अनि उता त्यो दाइ किन बोल्ला त?
तँलाई मैले बिहान अघिदेखि चुप लाग चुप लाग भनेको, तँ एउटा केटी मान्छे भएर बोल्ने तरिका त्यही हो।
कसो त्यही हो?
केटी ए तँ माछी भाइरल हुनु पर्यो माछिक्ने बेस्या।
ओ रन्डी छोरा साले मा सिक्ने मुजी रन्डीको बामा मादर सोत खाते त भाग साला खाते रन्डीको छोरा है। त कोस मुजीलाई भन् त भिखारी छोरा, त कसो बोल्दैछ मुजी? तैँले कुन मा चिक्ने भनिस् ल भन् त साथै खाते ओइ ल भन् त, तैँले कुन मा चिक्ने भनिस् ल है। फेरि मुसा बोले भिखारीको बच्चा बुझिस् साला रन्डीको बान साला खाते, त कसो बोल्दैछ ल भन् त मुजी?
एउटा केटी मान्छे
राम्रो बोली मसँग बुझिस् साला भिखारी यार। त कोसँग मेरो लाइनमा आउने मुजी? बुझिस् त्यो लेभल लिएर आइज मसँग, बुझिस् त्यो लेभल लिएर आइज साला यार। तर लाज लाग्दैन? को तिमीहरू? तिमीहरू को नरेशको विषयमा बोल्ने? तिमीहरू झारपातीहरू भिखारीको बच्चाहरू हँ? ठुक्क तिम्रो जिन्दगी साला।
सामाजिक मान्छेको
तेरो घरमा दिदी बहिनी छैन है राज? तेरो घरमा दिदी बहिनी छैन?
मैले त्यत्रो
हँ साला खाते ओले केलाई सम्झान, त्यसले मलाई मुख छाड्ने मुजी साला खाते रन्डेको बान। राम्रो बोल्न फेरि जालास मेरो खोरमा जालास, मेरो खोरमा जालास त कहाँ छस् फेरि भन फेरि याद गर बुझिस्? म को त थाहा छ, म को त थाहा छ साला खाते भिखारीको छोरा।
मेरो
तेरि आमा रन्डी हो बुझिस्, तेरि आमा रन्डी हो बुझिस्?
मैले
त पनि त्यो रन्डीको बाट जन्मेको होस् बुझिस् नै, यति याद राख फेरि। मलाई रन्डी भन्नु पहिला गा तेरि आमालाई रन्डी भन् साला खाते रन्डीको बान बाक जा साला मुजी भिखारीको बच्चा साला।
नबोल के, नराम्रो नबोल के प्लिज।
उसको घरमा उसको आमा छैन, उसको बहिनी छैन, उसको छोरी छैन, मलाई रन्डी भन्ने राज?
मैले बार बार सम्झाएर सुन सुन तिमीलाई
बार बार ओले केलाई सम्झाउ नि त नि, पहिले ओले केलाई सम्झाउ, मलाई सम्झाउनु भन्दा तिमीको म तिमीलाई चिन्दैन, तिमीलाई कसले जोइन गरेको भन, तिमीको म तिमीलाई चिन्दैन, तिमीले मलाई किन गाली गरेको भन, तिमीले मलाई किन गाली गर्नु, गाली गर्नेको रिजन के होला भन तिमीले मलाई।
मैले हेलो ऋतु सुन, मेरो कुरा सुन, एउटा कुरा सुन त,
तिमीले मलाई किन मुख छाड्यो होला भन। रन्ड्योमा म रन्ड्यो भने तिम्रो आमा पाउने हो बुझ्यौ कि नै? म रन्ड्यो भने तिम्रो आमा पाउने हो बुझ्यौ कि नै? त्यही भएर भन्छु तिमी चाहिँ हेर यस्तो न, उसले के कुरा
यो
मेरो एउटा कुरा ठिक छ, अहिले एउटा कुरा मेरो कुरा सुन हेलो, मेरो एउटा कुरा सुन, मेरो एउटा कुरा सुन ऋतु होइन, त्यसपछि मैले गल्ती गरेँ भने मैले सरी भन्छु।
मेरो कुरा हो यहाँ, तिमी बिचमा बोल्ने तिम्रो अधिकार छैन ल बुझ्यौ? यता सुन, मेरो कुरा सुन्नुहोस् मलाई यस्तो त आएर मेरो लाइनमा आएर त भाइरल हुन खोजेको होला होइन, भाइरल हुन नखोज भाइ यार।
मेरो कुरा सुन त, माछिक्ने रन्डी त माछिक्ने भालुको पनि सामाजिक सञ्जालमा त माछिक्ने भालु,
ओ राम्ररी बोल न ब्रदर र सिस्टर दुईजनै नराम्रो गाली।
यो कसम यस्तो झगडा नगर के यार,
यो काम बन्द गर क्या ब्रो।
छोरा बान तेरी आमा बेस्या बुझिस्?
माछिक्ने सामाजिक सञ्जालमा आएर दुनियाँ मुजी नौटङ्की गर्दैछ।
म रन्डी भने तेरी आमा बेस्या हो, त पनि तेरी आमाको,
माछिक्ने बेस्या,
प्लिज झगडा नगर न,
त्यही भएर म रन्डीको छोरा होस् बुझिस्?
माछिक्ने रन्डी
नगर्नु न राज
त पनि रन्डीको
त माछिक्ने
दाई, राज
छोरा हो साला
मात्र
दाई, राज श्रेष्ठ दाई झगडा नगर्नु प्लिज।
खाते, त पनि रन्डी।
अब बन्द गर्न के राज दाई, झगडा नगर्नु भयो,
त्यही त यार, के हो, छोड्दिनँ ब्रो, छोड्दिनँ म।
चलाउँछ यार माछिक्ने
उसले
छोडिदिनु के दाई,
बेस्या।
मलाई राम्रोसँग बोलाएछ होइन,
छोडिदिनु के।
हेलो ऋतु बेस्या
तामाङले यस्तो
ओइ ऋतु छोडिदियो,
सुन त मेरो कुरा।
उसले बोला मेरो लाइनमा आएर मसँग भएन
अब झगडा नगर भयो।
दुईजनाले।
साला भिखारीको बच्चा साला रन्डीको
ऋतु बेस्या मेरो कुरा सुन त ऋतु
ओइ ऋतु
बान, त
बेस्या।
छोडिदियो, अब झगडा नगर
पनि रन्डीको
हेलो ऋतु
भयो ल।
छोरा खाते रन्डीको छोरा झारेर मुजीमा चिक्ने रन्डीको बान बुझिस्?
बेस्या मेरो कुरा सुन त। माछिक्ने बेस्या, माछिक्ने रन्डी बेस्या मेरो कुरा सुन त पहिला।
सरकार मुख थाहा छ मलाई मुजी साला भिखारी, त किन आएको मेरो लाइनमा?
माछिक्ने ऋतु बेस्या मेरो कुरा सुन त पहिला।
त को भिखारीको बच्चा? तँसँग मसँग जोइन गर्नु भन मुजी यार, ठोकर गर्छस् मसँग साला खाते।
तेरो बाउ हो माछिक्ने रन्डी, तँलाई घौटो पारी पारी ओछ्याना ठोक्ने मै हो माछिक्ने बेस्या।